हेलो हेलो साथीहरू, हामी चाहिँ भेरेटार जाँदैछौँ। भेरेटार जानु भनेर चाहिँ हामी 12, 12:30 बजीको टाइम तोकेर रेडी भएको होइन, सिधै हिँड्ने हो नि।
सिधै निस्किन्छ नि।
यो स्वामी चोक हो दिदी, स्वामी चोक हो। अनि नेत्र दिदीहरू चाहिँ टेम्पूमा गइसक्नुभयो, सकभर उहाँहरू भेरेटार पनि पुगिसक्नुभयो होला। बिचरा कमला दिदी भेटेर खै भोटेपुलबाट आउँदा आउँदै बाटोमा पानीले भेटिहाल्यो। अनि त्यहाँ बिचमा क्याफेमा बस्नु भएछ। अनि फेरि बल्ल हाम्रो घर आइपुग्नु भयो। एकचोटि पानी परिसकेपछि चाहिँ फेरि मजाले खुल्यो है खुल्नु चाहिँ नि। अघि चाहिँ धुम्म भइरहेको थियो नि त, अनि गर्मी पनि कस्तो भइरहेको थियो। अनि अहिले त निलो आकाश, सेतो बादलहरू लागेको छ। स्टुडियोमा आइपुग्न लाग्यौँ, सिधै हो नि माथि। अनि जानकी चोकबाट सट्ट यता लाग्ने हो, जिरो पोइन्टतिर जाने हो। ल लाग्दै भेरेटार एकछिन हावा खानको लागि। ल हामी दुईजना भेरेटार आइपुग्यौँ। पानी पर्ला जस्तै अँध्यारै कालै भइरहेको छ। अगाडि अगाडि आएर दिदीहरू कहाँ छ थाहा छैन, अब यहाँ खोज्नुपर्छ, फोन गर्नुपर्छ। यहाँ खै अघि त त्यो उता मन्दिर जानेपट्टि जाम भन्दै थियो बिहान त, अहिले कता जाने हो थाहा भएन। भेरेटार बजार अरू बेला भन्दा शनिबार आइतबार झन् 2 दिन छुट्टी हुन्छ है, कति भिड हुन्छ।
आज चाहिँ अहिले त अलिकति भिड रहेछ है यसपालि। अरू बेला त त्यही भएर।
पानी पऱ्यो नि त, सबै कता कता सेप लागेर ओत लागेर बसिरहेको होला कि। हामी चाहिँ अहिले यो सुब्बा होटेलमा आएर बसिरहेका छौँ। दिदीहरू चाहिँ पर चोकमै थुक्पा खाँदै हुनुहुँदो रहेछ। यो चाहिँ स्काई टावर, मान्छे थुप्रै छ। हामीले स्कुटी त्यहाँ राख्यौँ, अब यहीँ बाहिर बस्ने हो अनि खाजा खाने। म चाहिँ खाना खाएको थिएँ, दिदीले खानु भएको छैन। अनि चाउमिन मागेको छौँ। यहाँ अलिक परसम्म यसो अलिअलि फोटो भिडियो खिचेर आउने हो। शीतल भयो, कति राम्रो बादल सरर हिँड्दैछ है। अनि यो तल चाहिँ धनकुटा जाने बाटो, अनि यो तल कार्की छाप, अनि कस्तो शीतल भएको छ, आनन्द हुन्छ यहाँ आएपछि है।
कस्तो हेर्नु न हुस्सु उडेको, कस्तो मजाले।
अन्त गरम चटपटे आइसक्रिम खाएको दुईजनाले बाँडेर एउटा आइसक्रिम, अमिलो पिरो।
अमिलो रहेछ।
चाउमिन आयो, पोक चाउमिन। अब यति खाजा खाने अनि पर डाँडासम्म पुग्ने। हामी दुईजनालाई छोडेर गइसकिसक्यो साथीहरूले, दुईजना मात्रै बसेर खाँदैछौँ, तिनजनालाई है खाजा खाएर हिँडिसक्यो।
पुगिसक्यो होला डाँडा
अनि त्यही त पिरो भयो, खोर्सानी टोपाएँ।
दिदीले।
लु बनाऊ बनाऊ, भिडियो बनाऊ, टिकटक बनाऊ। यो भिडमा के बनाउनु होला यहाँ? ओइ यहाँसम्म आएपछि त बरु तल जानु पर्थ्यो हामी। ऊ त तल हौ, हेत्तेरिका हौ, त्यो ऊ त साँगुगढी हौ, पिच्छे पिच त थियो त नि, के हुन्थ्यो?
साइकल गाडी जाने त ऊ तल छ, अनि तिमीहरूलाई पर्खेको नि हामी त।
अनि खै त टेम्पो? खाजा खाएर आएको नि, अब गएपछि उता साँगुगढी जाउँ न त, उता तलसम्म सुइँ गएर फोटो भिडियो खिचेर आइहाल्नु। जुका त मलाई थाहा भएन दिदी। ल यताबाट पनि धरान त देख्छु, मरिँदैन।
मलाई चाहिँ बोक्नु नि पर्दा।
माथि पिङ खेल्नु हिँडे कि अरे कि हाम्रा नेत्र दिदी, पालो पाउला जस्तो छैन। हामी धरानकै मान्छेलाई अझै पिङ खेल्नुपर्छ भन्ने छ त। कति भिड छ, टेम्पोहरू तल छ, हाम्रो स्कुटीहरू हेर्नु त यहाँ कति बजार लागेको छ। सेकुवा बास्ना आयो, मक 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 भएर, मक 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 भएर बास्ना आयो। नेत्र दिदी आज तपाईँको इच्छा पुरा हुँदैन भन्ने लागेको छ। त्यहाँ पालो छ, हुँदैन।
नेत्र दिदीको इच्छा पुरा हुँदैन अरे आज।
आज 5 बजे मलाई घर पुग्नु पर्ने छ, मेरो बाजेको बर्थडे छ।
5 बजी पुगेन भने मलाई कुट्छन् भन्नु। गएको हुन्छ नि त टन्नै, हेर्नेहरू मात्रै हुँदैनन्।
हो
हो
हेर्ने पनि हुन्छन् खै को नि है, म त खेल्दिनँ है।
यत्रो स्कुटीमा आएको हुँदो रहेछ हेर।
ओ है आया, खुट्टा पो दुख्छ है मेरो त, गोली गाँठो पो दुख्छ।
अन्त पार्किङ थियो होला नि हौ, कि लिएर आएको हौ स्कुटी?
को नि त
लिएर आउँछ होला, उहाँ लड्छ होला हौ।
लिएर आउनु।
हिँडौँ हिँडौँ, माथि नै चढौँ। यहाँ आइस अलिक शीतल भयो नि, तल घाम लागेर होटेलहरू। यहाँ चाहिँ होटेलको इन्ट्री गर्नुपर्ने रहेछ कि क्या हो कि, म त टिकट लाग्छ जस्तै लाग्यो कि।
यहाँ चाहिँ एन्ट्री गर्नुपर्ने।
टिकट लाग्छ भने चाहिँ पैसा तिरेर गइँदैन, म खेल्दिनँ पनि डर लाग्छ। हिँड्दा त गर्मी भयो दिदी, पसिनै पसिना भइसक्यो त।
पिङ्कै राम्रो।
लु टिकट सिकट लियो, लु हिँड्नु।
पिङ्क पनि छ, येल्लो पनि छ।
नेत्र दिदी खेल्ने पिङ, अनि दुईजना खेल्ने रे कोक्रो, हामी तिनजना हेर्ने धोक्रो। आया।
अनुहार देख्न पाइने होइन, के चाहिँ गर्नु? मैले हेरिसकेको छु यसको ड्रेस मात्रै हो, पछाडिबाट फिलिली लौरेको।
अब अगाडिको लागि त आफै क्यामेरा यसरी बोक्नु पर्यो आफ्नो लागि। नेत्र दिदी उपर पालोमा उभिरहनु भएको छ, 8-10 जना पछाडि पालो छ। 5 बज्न आँटिसक्यो, कतिखेर पिङ खेलेर घर जानु होला। छोडेर जान्छु होला हौ दिदीलाई म माथि यसरी। ऊ माथि राम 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 मिसिनले लाँदो रहेछ त्यहाँसम्म चाहिँ। अनि सही आम्मामामा के साह्रो माथि जान मन लागेको राम, बाफ्रे। राम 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 राम, मुटु च्यु हो है बाफ्रे।
प्रेम त खतरा रहेछ।
अब हाम्रो दिदीको चाहिँ कतिखेर पालो थाहा छैन। हामी दुईजना त झरेको, दिदी र म त। नेत्र दिदी चाहिँ अन्त पिङ खेल्ने रे, पालो मान्छे गनेको 10-11 जना छ।
अब
मलाई घरमा ढिलो हुन्छ, त्यही भएर चाहिँ छोडिदिएर हिँडेको। आखिरी तिनजना उनीहरू होइन सँगै एउटा टेम्पूमा आएको हो, हामी स्कुटीमा आएको।
दुईजना अब खेल्दै टेम्पोमा छ, हामी स्कुटीमा छौँ।
सजिलै भयो छोडेर हिँड्नु पनि होइन, रिसाउँदैन। मैले भनेको थिएँ नि त, अब मेरो काम पऱ्यो नि त, नत्र भए त 6-7 बजीसम्मै बस्छु नि, के काम छ त होइन।
छुट्टिएर आउँदा
7-8 बजी आनन्दले जाँदा पनि हुन्थ्यो, के गर्नु मेरो काम छ।
बेलुका झन् मजा आउँछ नि होइन।
त्यही भएर चाहिँ अब दिदीहरूलाई माथि पिङ खेल्नेमा छोडिदिएर झऱ्यौँ। हाम्रो स्कुटी ऊ तल छ होइन, स्कुटीमा चढेर कमला दिदी र म चाहिँ घर हिँडेको। अब बाई बाई, अब हामी भेरेटार बाई बाई भनेर हिँडेको है।
बाई बाई भइदियो।